लामो समयदेखिको संसदको गतिरोध अन्त्य। सीमाबारे प्रधानमन्त्री शाहको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्रमन्त्रीको स्पष्टोक्ति, श्रम संस्कृतिको विरोध कायमै। भन्सार दर हेरफेरबारे संसदीय समितिमा सत्ता र प्रतिपक्षबीच घोचपेच। अर्थमन्त्री भन्छन् प्राविधिक त्रुटिलाई राजनीतिक रङ्ग दियो, पुरानालाई देखाएर गल्तीबाट भाग्न नमिल्ने प्रतिपक्षी भनाई। अमेरिका र इरान बीचको तनाव फेरि चर्किँदा मध्यपूर्वमा सैन्य गतिविधि तीव्र, एक अर्को मुलुकका सैन्य संरचनामाथि हवाई आक्रमण जारी। र शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार, कारोबार रकममा भने 33% को गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी जेठ 17 गते दिएको अभिव्यक्तिको परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्रीको अभिव्यक्ति बारेमा स्पष्ट पारेका हुन्। प्रधानमन्त्री शाहले उक्त दिन नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्ति दिएका थिए। परराष्ट्रमन्त्री खनालले आफ्नो अभिव्यक्तिमा क्रस बोर्डर अकुपेसनमा जोड दिएका छन्। उनले प्रधानमन्त्री शाहको अभिव्यक्ति 10 गजा क्षेत्र र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको भन्दै स्पष्ट पारेका हुन्। परराष्ट्रमन्त्री खनालले नेपाल भारत सीमा विवादमा तेस्रो मुलुकको संलग्नता आवश्यक नरहेको पनि स्पष्ट पारेका छन्। परराष्ट्रमन्त्री खनालको जवाफमा प्रतिपक्षी दलहरूले भने चित्त बुझाएका छैनन्। प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले लामो समयदेखि व्यवस्थापिका संसद बैठकमा अवरोध गर्दै आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको अग्रसरतामा पटक पटक विपक्षी दलसँग भएको छलफलपछि मात्रै संसद सञ्चालनको बाटो खुलेको हो। आज सभापति लामिछानेको पहलमा प्रतिपक्षी दलसँग भएको छलफलमा प्रधानमन्त्री शाहको अभिव्यक्तिमा परराष्ट्र मन्त्रीले जवाफ दिने सहमति बनेपछि संसद बैठक अघि बढाउन बाटो खुलेको हो। यसमा प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले भने चित्त बुझाएको छैन। उसले विरोधलाई निरन्तरता दिएको छ। उक्त पार्टीले प्रधानमन्त्रीको अभिव्यक्तिमा प्रधानमन्त्री स्वयंले नै संसदमा आएर जवाफ दिनुपर्ने मागमा अडान कायमै राखेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएको समाचार भ्रामक, अतिरञ्जित र अनावश्यक हाउगुजी मात्र भएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले बजेट निर्माणका क्रममा भएका केही छिटफुट प्राविधिक त्रुटिहरूलाई लिएर राजनीतिक रङ दिनु गलत भएको बताएका हुन्। मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोप निराधार रहेको उनले स्पष्ट पारेका छन्।
मैले भनिहालेँ, गत वर्ष 73वटा यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको त, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ।
संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा विगतका सरकारले पनि दर्जनौं त्रुटि सच्याएका उदाहरण दिँदै अर्थमन्त्री वाग्लेले यसपटक भएका 5-6वटा बुँदाको सुधार राष्ट्र र जनताको हितमा गरिएको दावी गरे। प्रतिवेदनबाट 16 पाना गायब भएको भन्ने आरोपको खण्डन गर्दै मन्त्री वाग्लेले यो माइक्रोसफ्ट वर्डको प्राविधिक पक्षका कारण भएको बताए। उनका अनुसार 450 भन्दा बढी पानाको डकुमेन्टमा कोलमको साइज थोरै मात्र घटबढ गर्दा पनि समग्र पानाको सङ्ख्यामा उल्लेख्य परिवर्तन देखिन सक्छ।
अब 50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त, अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ, सचिवज्यू सहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख सिआइएफ भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने, खालकामा चाहिँ 2.5% मात्र लगाउँ है, यो सडक निर्माण दस्तुर 5 को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानुलाई चाहिँ 2.5 अरूलाई 5 भनिएको त्यो द्रष्टव्य हटेछ। कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भनेपछि त्यो पनि हामीले पत्ता लगायौँ र तुरुन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। तेस्रो सच्याइ यसैसँग सम्बन्धित छ। कति गाडी त भन्सारमा आइसकेको थियो, यो दस्तुर त जेठ 15 देखि मात्रै लागू भयो, जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी तिर भनेर डबल त्यही अन्तशुल्कको सरमा त भएन भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ। तेस्रो बुँदा त्यति हो। चौथो बुँदा चाहिँ बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउनु पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, फेरि झुक्किएलान्, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु।
त्यस्तै भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको भन्दै उनले गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताए। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको र अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्र परिमार्जन गरिएको उनको भनाइ छ। 50 लाख रुपियाँ मुनिको गाडीको मूल्य नबढोस् भन्ने सरकारको स्पष्ट नीति रहेको र भन्सार बिन्दुमा 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीहरूलाई सडक निर्माण दस्तुरमा 5% को सट्टा 2.5% मात्र लगाउने निर्णय भएको उनले बताए। जेठ 15 अघि नै भन्सार प्रक्रिया पूरा गरी अन्तशुल्क तिरिसकेका गाडीहरूको हकमा थप दस्तुर नलाग्ने उनले स्पष्ट पारे। सबै संशोधनका बारेमा जेठ 17 गते नै संसद सचिवालयलाई औपचारिक पत्र मार्फत जानकारी गराइसकेको उल्लेख गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवादको घेरामा तानिएको भन्दै असन्तुष्टि व्यक्त गरे। नेकपा एमालेका सांसद पुष्पराज कँडेलले विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने बताएका छन्। अर्थ समितिको बैठकमा कँडेलले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीलाई दोषारोपण गर्ने अर्थमन्त्रीको प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरे। उनले सुशासन र सुधारको एजेन्डा लिएर आएको सरकारले विगतका कमजोरी दोहोर्याउन नहुनेमा जोड दिए। अघिल्ला सरकारले गल्ती गरेका थिए भने त्यसको समीक्षा हुनुपर्ने, तर विगतमा त्रुटि भएको थियो भन्दैमा वर्तमान सरकारले पनि त्यही गल्ती दोहोर्याउने छुट नपाउने उनले बताए।
मान्य अर्थमन्त्रीजीले योभन्दा अगाडिको अर्थमन्त्रीले 73 ठाउँ चलाए यी भ्रष्टहरू, भ्रष्ट त मान्य अर्थमन्त्रीको मुखमै झुन्डेकै छ। योभन्दा अगाडिका सबैलाई चाहिँ त्यो त पटक पटक भनि नै राख्नु भएको छ, जबकि आफू पनि त्यसैमा संलग्न थिएँ। योजनाको उपाध्यक्षसम्म चाहिँ भइसकेको, सदस्यता लामै अवधि रहेको र यो बजेट निर्माणका प्रक्रियाहरूमा पनि संलग्न भएकै भन्ने कुरो चाहिँ मान्य अर्थमन्त्रीले बुझ्नुहुन्छ के बिर्सनुहुन्छ के हुन्छ त्यो त म जान्दिनँ। अब अघिल्लोले 73 ठाउँमा चलायो भन्ने कुरो आयो। अब 73 ठाउँमा अघिल्लोले चलायो भने अघिल्लो त अब त्यो त रेकर्डै त्यो बिग्रिया हुनाले गर्दाखेरि नयाँ सरकार स्थिति बनाउने हिसाबले सुशासन ल्याउने हिसाबले चाहिँ आइसकेपछि त्यसले यसले त गर्नु भएन नि त कमजोरी। अगाडिकाले त गरे, अब कतिको नियत खराब थियो होला, कतिको नियत चाहिँ सफै थियो होला, गल्ती गरे, तर यसले त गल्ती गर्नु भएन, गल्ती गर्ने छुट यसलाई छैन। अब यो जुन गल्ती भयो त्यही कारणले गर्दा आयो भन्ने मान्यज्यूले चाहिँ सम्झाउनु पर्ने हुन्छ। तपाईँको नियत सफा होला, यसमा हामीले अन्यथा चाहिँ भन्न मिल्दैन। तर पनि चाहिँ अब यो हिजोका पनि सबै भ्रष्ट थिए जसरी भन्ने गरिन्छ, सबै भ्रष्ट थिए, भ्रष्टाचारकै कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको भन्ने जुन कुरो छ त्यो हिजोको पनि गलत हो, अहिलेको पनि गलत हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा उनले वित्तीय अपराधमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कठघरमा पुग्ने दावी गरे।
देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन उनले आग्रह गरेका छन्। अर्थमन्त्री वाग्लेका अनुसार हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको र सुशासनको नारा लिएर आएको सरकारमाथि आधारहीन आरोप लगाएर हिलो छ्याप्ने प्रयास भइरहेको गुनासो गरे। उनले सरकार सुशासन कायम गर्न दृढतापूर्वक अघि बढिरहेको उल्लेख गर्दै नियतमा कुनै पनि कमजोरी नरहेको स्पष्ट पारे।
नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सलबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला।
नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। महासंघको आह्वानमा बुधबार काठमाडौँ सहित 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिइएको हो। काठमाडौँ शाखाले बबरमहलमा आयोजना गरेको धरना कार्यक्रममा पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न र नागरिकको सूचनाको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। धरनालाई सम्बोधन गर्दै महासंघका महासचिव रामप्रसाद दाहालले सरकारले गत चैत 18 गते गरेको सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी निर्णय संविधान, विज्ञापन ऐन, सूचनाको हक सम्बन्धी कानुन तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताएका छन्। निजी सञ्चार माध्यमलाई कमजोर बनाउने र देशभरका मिडिया संस्थालाई बन्द गर्ने सरकारको उद्देश्य रहेको उनको आरोप छ। यस्तै महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण बढाउन खोजेको आरोप लगाएकी छन्। सरकारी निर्णयले संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हकमाथि आघात पुगेको उनको भनाइ छ। पत्रकारहरूलाई समाचारका विषयमा सोधपुछ गर्ने, समाचारको स्रोत खुलाउन दबाब दिने र सामग्री हटाउन लगाउने प्रवृत्ति बढेको उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्व शान्ति सम्झौता अन्तिम चरणमा पुगेको बताएको दोस्रो दिन नै पुनः तनाव चर्किएको छ। अमेरिका र इरान बीचको तनाव फेरि चर्किँदा मध्यपूर्वमा सैन्य गतिविधि तीव्र बनेको छ। अमेरिकी हेलिकप्टर दुर्घटनाका लागि तेहरानलाई जिम्मेवार ठहर्याउँदै अमेरिकाले बुधबार बिहान इरानका विभिन्न सैन्य संरचनामाथि हवाई आक्रमण गरेको छ। त्यसको जवाफमा इरानले बहराइन, कुवेत र जोर्डन स्थित अमेरिकी लक्ष्य तथा सैन्य संरचनालाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेको जनाइएको छ। इरानी आक्रमणका क्रममा जोर्डन स्थित मुआफाक सल्टी एयर बेसतर्फ प्रक्षेपण गरिएका 5वटा क्षेप्यास्त्र जोर्डनको हवाई प्रतिरक्षा प्रणालीले खसालेको जनाइएको छ। उक्त सैन्य अड्डामा अमेरिकी F-35 लडाकु विमानसहित अन्य सैन्य उपकरण तैनात छन्। जोर्डनको सरकारी समाचार संस्था पेट्राका अनुसार घटनामा कुनै मानवीय क्षति भएको छैन र खसेका क्षेप्यास्त्रका भग्नावशेषबारे अनुसन्धान भइरहेको छ। यसै क्रममा इरानले बहराइन र कुवेततर्फ पनि आक्रमण गरेको दावी गरिएको छ। यी दुवै देशले सम्भावित जोखिमलाई ध्यानमा राख्दै हवाई सुरक्षा प्रणाली सक्रिय पारेका छन्। यी घटनालाई विश्लेषकहरूले युद्धविरामपछि पुनः बढ्दो सैन्य टकरावको सङ्केतका रूपमा हेरेका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्डका अनुसार अमेरिकी वायुसेना र नौसेनाका लडाकु विमानहरूले इरानका हवाई प्रतिरक्षा प्रणाली, नियन्त्रण केन्द्र तथा निगरानी राडार संरचनालाई लक्षित गरी कारबाही सञ्चालन गरेका छन्। इरानले बन्दर अब्बास र केसम टापु आसपासका क्षेत्रमा आक्रमण भएको स्वीकार गरे पनि क्षतिको विवरण सार्वजनिक गरेको छैन। अमेरिकाले यो कारबाहीलाई आफ्ना सैनिक तथा अन्तर्राष्ट्रिय व्यापारिक जलमार्गमा हालै भएका आक्रमणको समानुपातिक प्रतिक्रिया भनेको छ। तर इरानले यसलाई अस्वीकार गर्दै विदेशी सैन्य उपस्थितिलाई नै क्षेत्रीय अस्थिरताको मुख्य कारण बनाएको छ। यसअघि एक अमेरिकी AH-64 Apache helicopter Hormuz जलघाटी नजिक दुर्घटनाग्रस्त भएको थियो। अमेरिकी अधिकारीहरूका अनुसार हेलिकप्टर र इरानी ड्रोनबीच ठक्कर भएपछि दुर्घटना भएको आशंका गरिएको छ। यद्यपि यो घटना नियोजित थियो वा थिएन भन्ने विषय अझै स्पष्ट भइसकेको छैन र अनुसन्धान जारी रहेको बताइएको छ। पाकिस्तानको मध्यस्थतामा पछिल्ला केही सातादेखि वार्ता अगाडि बढाउने प्रयास भइरहे पनि अमेरिका र इरान दुवैले आफ्ना अडान नरम बनाएका छैनन्। अमेरिकाले इरानसँग रहेको उच्च प्रशोधित युरेनियमको मौजदात त्याग्नुपर्ने माग राख्दै आएको छ भने इरानले प्रतिबन्ध हटाउन र रोक्का गरिएका सम्पत्ति फुकुवा गर्नुपर्ने अडान दोहोर्याएको छ।
फेब्रुअरी 28मा सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धले विश्व ऊर्जा बजार, अन्तर्राष्ट्रिय व्यापार तथा खाद्यान्न मूल्यमा व्यापक असर पारेको छ। अप्रिलमा भएको युद्धविरामपछि तनाव केही मत्थर भए पनि पछिल्ला सैन्य गतिविधिले मध्यपूर्व फेरि अस्थिरतातर्फ धकेलिने चिन्ता बढाएको छ। सुनको मूल्य एकै दिन 10,000 रुपियाँले घटेको छ। मङ्गलबार प्रति तोला 3,01,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार तोलामा 10,100 रुपियाँले घटेर 2,91,800 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदीको मूल्य पनि घटेको छ। मङ्गलबार प्रति तोला 4,925 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बुधबार प्रति तोला 185 रुपियाँले घटेर 4,740 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,211 तथा चाँदीको मूल्य $65 कायम भएको छ। शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार आएको छ। बुधबार नेप्से 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 356 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 127 कम्पनीका शेयर मूल्य बढेका छन् भने 134 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 92,83,326 किता शेयर 4,29,74,64,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 33%ले कमी हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त, होटल तथा पर्यटन, जलविद्युत, उत्पादनशील तथा प्रशोधन र म्युचुअल फन्ड समूहको परिसूचक सकारात्मक रहेका छन्। लगानी, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा, व्यापार तथा अन्य समूहका परिसूचक भने ओह्रालो लागेका छन्। Kalinchowk hydropower limited, Sopan pharmaceuticals limited तथा एपोलो हाइड्रोपावर लिमिटेडका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने प्रभु ब्याङ्कको डिभेन्चरमा लगानीकर्ता, उपकार लघुवित्त वित्तीय संस्था तथा अपर लोहोरे खोला हाइड्रोपावर कम्पनीका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। लामो समयदेखिको संसदको गतिरोध अन्त्य। सीमाबारे प्रधानमन्त्री शाहको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्रमन्त्रीको स्पष्टोक्ति, श्रम संस्कृतिको विरोध कायमै। भन्सार दर हेरफेरबारे संसदीय समितिमा सत्ता र प्रतिपक्षबीच घोचपेच। अर्थमन्त्री भन्छन् प्राविधिक त्रुटिलाई राजनीतिक रङ्ग दियो, पुरानालाई देखाएर गल्तीबाट भाग्न नमिल्ने प्रतिपक्षी भनाई। अमेरिका र इरान बीचको तनाव फेरि चर्किँदा मध्यपूर्वमा सैन्य गतिविधि तीव्र, एक अर्को मुलुकका सैन्य संरचनामाथि हवाई आक्रमण जारी। र शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार, कारोबार रकममा भने 33%को गिरावट। एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।